छिटौले उमेर भन्नुभयो अघि मास्टरले, त्यो बहकिँदो रहेछ। सायद त्यही मेरो कमजोरी भएको जस्तो लाग्छ म्याडम, त्यसलाई करेक्सन गर्छु म होइन आउँदा दिनमा। अशोक सरले मलाई त कथा पढ्ने बित्तिकै पनि भन्नुभएको छ, यो अपरिचित भाषाको ओपनिङ त उहाँले मलाई अहिले आएर यहाँ भन्नुभयो होइन, यसमा अलिकति
बल्ल क्लिक भयो मेरो।
यो पनि म यसलाई पनि मैले मनन गर्छु।
पहिले आयो त पहिले आएन क्या।
अनि अर्को
धन्यवाद लक्ष्मणजी।
छुटेका पानी आसमाथि म विचार गर्छु। यसमा मेरा पुनर्लेखन अब एक लेभलमा 1200 कृति बजारमा गइसकेको छ। त्यसलाई पाठकलाई न्याय गर्नुपर्छ जस्तो लाग्छ। त्यसमा हेरेर यहाँहरूको सुझाव मैले एकदमै आत्मसात गरेको छु र कर्ममा यहाँले जे भन्नुभयो नि यो आज भन्छु मैले, यहाँ मेरो मिसेस पनि छिन् होइन। म कलेज पढ्दै गर्दाखेरि एउटा भर्खर भर्खर ब्याचलर अनि स्नातक पढ्दै थिएँ, म ट्युसन पढाउँथेँ, म म्याथको टिचर भएको हुनाले। त्यो पात्रसँग उनले लेखेको अन्तिमको हरफ चाहिँ के थियो भने, प्रेम ठिक छ, विवाह त आफ्नो आफ्नो जातमा गर्नुपर्छ लक्ष्मण। त्यो शब्दले चाहिँ मलाई छोएर म जस्ताको तस्तै राखिदिएँ त्यसलाई होइन। अब यो कथाहरूमा अघि सत्यको कुरा आयो, धेरै कुरा 60-65% यसमा सत्यका कुराहरू छन्, अहिले भोगेका द्वन्द्वका कुराहरू। अघि शोभा म्याडमले भन्नुभयो महिलाको चरित्रभित्र पसेर कसरी त्यसरी लेख्न सक्यो, मैले त्यो दृश्य देखेको छु, मैले आफैले त्यो दृश्य देखेर ती चिज सायद त्यसरी नदेखेको भए लेख्न सकिन्थेन होला। यसमा यति नै भने र म कृतिले आफूले लेखकले भन्यो भने कृतिले लेखाइले मलाई चिनाइदियोस् र लेखक लेखन प्रतिभाबाट लेखक चिनियोस् भन्ने म चाहन्छु, म त्यसमा विश्वास गर्छु। र यहाँहरूको सम्पूर्ण सुझाव सल्लाहलाई आत्मसात गर्दै
आफ्नो मन्तव्य राख्नुभएको छ र हामी अब कार्यक्रमको उत्तरार्धमा छौँ।
यस्ता सुझाव सल्लाहहरू पुनः पुनः यहाँहरूबाट प्राप्त हुने आशा र विश्वास राख्दै मेरा भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद।
धन्यवाद लक्ष्मणजी। कथाकारले आफ्नो मन्तव्य राख्नुभएको छ र हामी अब कार्यक्रमको उत्तरार्धमा छौँ।